अहिले चाहिँ 190 देशको एउटा अनुसन्धान गरेको छैन, रक्सी नखानु नै भनेको छ कि रक्सी राम्रो होइन भनेको छ कि है। अब त्यही हो, त्यही कुरा हो खास। अब खाद्य उद्योगहरूले चाहिँ किनभने कुनै पनि अनुसन्धान हुँदाखेरि अब उहाँहरूकै लगानी हुन्छ, हो त्यही उहाँहरूकै लगानी हुन्छ होइन।
इन्डस्ट्री पैसा त चाहियो।
र लगानीमा चाहिँ अनुसन्धानमा पनि लगानी हुन्छ है। जस्तै म रक्सीको बारेमा अनुसन्धान गर्छु, तिनीहरूकै लगानी हुन्छ कि होइन।
हो, त्यही भएर त त्योबाट म्याक्सिमम् इन्कम जेनेरेटिङ
अब एकचोटि नखाऊ भनेपछि होइन, ल खाऊ भनेर अलिकति हटको लागि राम्रो भनिदिएछ नि त होइन। अनुसन्धानमा पनि लगानी चाहिँ उहाँहरूकै हो।
लगानी चाहिँ हुन्छ।
गाइडलाइन जसले भन्छ यो खानुपर्छ, उहाँहरू पनि रक्सी खानुहुन्छ, त्यति हो
खासमा यो विश्व समुदायको मार्केट नै पुँजीवादले बनाएको छ।
पुँजीवाद है। किनभने अब यो जति पनि गाइडलाइन बनाउँछ सबै 5 स्टार 7 स्टारमा बनाउँछ।
हामी
गाइडलाइन बनिसके पछाडि लास्टमा जुन पार्टी हुन्छ नि त्यसमा चाहिँ अल्कोहल हुन्छ है।
जटिल छ है सर, सत्य बुझ्दै जाने हो भने त हामीले गर्न पनि केही सकिँदैन।
फलफुल नि होइन, प्राकृतिक फलफुल होइन नि त, सबै मान्छेले बनाएको हो नि त।
मान्छेले बनाएको
सबै मान्छे फलफुलको के भयो भनेपछि त्यसको साइज जुन छ नि, आकार चाहिँ बढ्दै गयो है, गुलियोपन बढ्दै गयो र फाइबर कम हुँदै गयो कि है।
बढाउनको बढ्दै गयो, हुँदै गयो,
सबै मान्छेले बनाएको फलफुल हो कि अहिले। पहिला हामीलाई पनि याद छ, केरा खाँदाखेरि त्यसमा बिउ हुन्थ्यो कि, अहिले छैन बिउ।
छैन
गुलियोपन कति छ अहिले फलफुल, स्याउनी खाँदाखेरि कति गुलियो हुन्छ कि। नराम्रो हो भनेपछि नराम्रो नै भन्नु पर्यो कि, अगाडि आउनु पर्यो।
पऱ्यो।
हामी चाहिँ जुन मुभीहरूको कुरा गऱ्यौँ नि, खेलाडीहरू भनौँ न होइन, म पनि अब एउटा एज थियो क्रिकेटको फ्यान भनेपछि अब राहुल द्रविड भनेपछि म जे पनि क्लास पनि छोडिदिने, त्यस पछाडि हुन्छ नि अब पैसा अब जहाँबाट कति जानु पऱ्यो भने अब त्यो व्यवस्था गर्ने होइन।
ए
उहाँ भनेपछि अब उहाँको गेम हेर्नै पर्ने, त्यस्तो चाहिँ फिलिङ थियो कि होइन। हामी कति माया गर्छौँ भनौँ न, आफ्नो जुन भन्छौँ नि आफ्नो जुन खेलाडीलाई माया गर्छौँ अथवा जुन हिरोलाई माया गर्छौँ होइन, अथवा हिरोइनहरू भयो, जे पनि गर्छौँ नि, आमा बुवासँग झुठो बोलेर, क्लास छोडेर, आफ्नो गुरुसँग झुठो बोलेर होइन, धेरै अन्य अन्य के के गर्छौँ, के के धेरै म्यानेज गर्नुपर्छ नि त होइन। तर उहाँहरूले चाहिँ के भन्छ भनौँ न, कोकोला खाओ भन्छ हो, यो खाओ भन्छ, यो चिसो पेय पदार्थ खाओ भन्छ। हेल्दी हो भनेपछि अनहेल्दी भन्नुपर्छ।
अनि भन्न सक्नु
रोनाल्डो जस्तो चाहिँ हिम्मत नगरे पनि होइन, जस्तै अब धेरै राम्रो गर्नुभयो नि त उहाँले। पहिला चाहिँ म मेसीलाई धेरै मन पराउँथेँ कि होइन, त्यो एक्ट पछि नि होइन, दुईजनै मन पराउँछु म होइन, त्यो act पछि उहाँप्रति चाहिँ रेस्पेक्ट नै मेरो छुट्टै गयो कि होइन, किनभने उहाँप्रति रेस्पेक्ट एउटा आयो कि।
as a player सोसियल रेस्पोन्सिबिलिटी कसले भयो?
म अहिले पनि मेसीलाई मन पराउँछु, तर रेस्पेक्ट चाहिँ उहाँप्रति छ। र यो कुरा चाहिँ के बुझिदिनु पऱ्यो हाम्रो सबैजनाले कि जुन मलाई निको भयो मलाई निको भयो जुन देखाएर आउँछ नि एडहरू, उहाँहरूलाई पैसा दिएर बोल्न लगाएको है। खास 3टा मुखले खाने दबाईसम्म खाइसक्यौँ अनि पनि कन्ट्रोल भइरहेको छैन।
एक्ज्याक्टली भएन।
HbA1c अब 9 छ हो, 9 छ भनेपछि त्यो चाहिँ सुई लिनै पर्ने हुन्छ होइन। त्यो एउटा बित्तिकै त्यहाँबाट सुरु हुन्छ होइन। र मोटोपन र यो रोग छ नि धेरै राम्रो साथी हुन्छ कि, जहाँ मोटोपन छ त्यहाँ रोग हुन्छ कि है। मोटोपन बिरामीलाई रोग हुन्छ त्यो एउटा। जस्तै जति हाइट चाहिँ सेन्टिमिटरमा नाप्ने कि, सिम्पल है। जस्तै मेरो हाइट चाहिँ 170 सेन्टिमिटर छ हो, त्यसलाई चाहिँ 100ले घटाइदिने भनेपछि 70 भयो।
100ले घटाइदिनु 70 केजी हुनु
70 केजी मेरो सही गर जाऊ, तिमी 1 घन्टा खेलेर आऊ अथवा चाहिँ तिमी चाहिँ आधी घन्टा चाहिँ वाक गरेर आऊ।
दिनभरि पढ्यो।
तिम्रो चाहिँ साथीहरू चाहिँ 2 घन्टादेखि पढिरहेछ भने तिमी त्यही कुरा तिमी चाहिँ आधी घन्टामा पढ्छौ। उसले 2 घन्टामा जुन कुरा पढ्छ तिमी आधी घन्टामा पढ्छौ, किनभने तिम्रो ब्रेनको अक्सिजनेसन राम्रो हुन्छ, तिम्रो त्यो बढी छिटै अलिकति हुन्छ। रोग नलाग्ने दबाई हो। र यसले चाहिँ मानसिक स्वास्थ्य पनि जस्तै छ नि एउटा अनुसन्धान गरेको छ हो, काउन्सिलिङ र दबाई मानसिक स्वास्थ्यको लागि जुन भन्छ नि डिप्रेसन पेसेन्ट, डिप्रेसिभ पेसेन्टहरू हुन्छ नि, त्यसमा चाहिँ काउन्सिलिङ पनि गरेको छ, दबाई पनि दिएको छ। र एउटा ग्रुपलाई चाहिँ हिँडाइ मात्र गरिरहेको छ भनेपछि हिँडेकोलाई चाहिँ बढी चाहिँ फाइदा हुन्छ। त्यो योभन्दा पनि राम्रो चाहिँ हिँडाइ हान्ने छ।
हेडेकलाई राम्रो
10,000 पहिला जुन पिडोमिटर आउँछ मोबाइलमा डाउनलोड गर्दा पनि भयो, 10,000 पहिला भयो भने क्रोनिक डिजिज भन्छ कि, जस्तै प्रेसर सुगर चाहिँ। एकजना हाम्रो सरले चाहिँ अहिलेसम्मको सबभन्दा बुलसिट स्टडी भनेको यो हो भन्नुभयो है, अनुसन्धान भनेको अहिलेसम्म है।
भन्ने त हो। यसलाई त धेरै मिडियाहरूले पनि कभरेज पायो, ठुल्ठुलो सेलिब्रिटीहरूले, हाम्रो मेडिकल फ्र्याटर्निटीकै सेलिब्रिटीहरूले पनि प्रमोट गर्नुभयो, हेर्नुभयो।
यस्तो छ कि जस्तै त्यो प्रमोट गर्ने भनेको जसले गर्दैन नि, जसले गर्न सक्दैन, एकदमै एउटा हुन्छ नि, एउटा ग्रुप हुन्छ नि खन्चु, त्यो फास्टिङ गर्नै सक्दैन कि हो, जसरी भए पनि होइन गर्ने, उसलाई खानै पर्ने हुन्छ कि।
हो हो
एकदम खुसी हुन्छ कि होइन। मलाई पनि आएर कतिजनाले सुनायो, किनभने म चाहिँ 2 दिन चाहिँ इन्टरमिडिएट फास्टिङ गर्छु विकमा, हप्तामा 2 दिन म आफै चाहिँ इन्टरमिडिएट फास्टिङ गर्छु। खाना खाँदाखेरि सुरुमा प्रोटिनहरू खायो होइन, गेडागुडीहरू खायो अथवा ड्राई फ्रुट्स पनि आउँछ नि त, सुक्खा फलफुल जुन छ नि, आलमोन्डहरू भयो, ऊहरू भयो होइन, त्यो खाएर त्यसपछि फलफुल खाएको राम्रो। तर खाली पेटमा चाहिँ फलफुल नखाउँ है, नखाउँ।
नखाने
र पहिला पनि त हाम्रो पुस्ताहरूले फास्टिङ गर्थ्यो नि त, त्यही अनुसन्धान जापानमा लगेर गऱ्यो हो, उहाँहरूले नोबेल प्राइज पाउनुभएको हो होइन।
गर्थ्यो।
रोग लागेपछि उपचार गर भनेर छ कि रोग चाहिँ नलाग्न देऊ भनेर त्यो चाहिँ छैन कि समाजमा, त्यो मैले देखिनँ होइन। पऱ्यो भने देखाउला भनेर छ कि चाहिँ गुलियो खाएर दिनको सुरुवात एकदमै नराम्रो। अर्को चाहिँ के छ भनेपछि बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नु भनेको दिनको सुरुवात गर्नु एकदमै नराम्रो।
मोबाइल
पहिला चाहिँ हामी खेल्थ्यौँ भने तानेर ल्याउँथ्यौँ, पढ भनेर ल्याउँथ्यौँ नि त होइन, फोटो देखाउँछ नि, एउटा फोटो आउँछ नि त होइन।
हो सर।
आजकल चाहिँ के गरेछ, एउटा घरबाट धकालेको फोटो देखाउँछ नि त होइन, हो ठ्याक्क उल्टो भएको छ।
खेल्न हो, खेल्न बेला
5 कुरामा जुन अघि हामी भन्यौँ नि, यो हिँडाइ, हिँडाइ चाहिँ दबाई हो है, त्यो भयो।
हिँडाइ एक हिँडाइ,
अर्को चाहिँ तौल नियन्त्रण, अर्को चाहिँ हामीले प्रशोधित खाना त्यो बन्द गर्ने, र अर्को चाहिँ जुन हामी सुताइ भन्यौँ नि है, सुताइ चाहिँ 6 देखि 8 घन्टा सुत्नै पर्छ।
तौल नियन्त्रण, प्रशोधित खानेकुरा नखानु पऱ्यो, सुताइ 8 घन्टा
र अर्को चाहिँ हाम्रो चाहिँ योगा र व्यायाम, योगा व्यायाम भयो होइन, योगा चाहिँ जुन हामी कुरा गऱ्यौँ नि अघि, र ध्यान भन्यो नि, ध्यान जुन मेडिटेसन भन्यो नि, त्यो
व्यायामहरू। मृत्युदेखि डर लाग्छ सर, अथवा मेबी त्यो मृत्युले केही मोटिभेसनको काम पनि गर्छ?
वर्षदेखि एउटै चाहिँ त्यो दमको बिरामीले पफ तान्छ नि, लिइरहेको हो, कसले घाँटीमा छरिरहेछ, कसैले चाहिँ बाहिर हावामा छरेर सास लिइरहेछ होइन, र सबैजना हाँसिरहेछ कि त्यो कन्फरेन्समा होइन। त्यही सोचेँ कि मैले होइन, प्रेजेन्ट पनि गरेको थिएँ र त्यहाँ म त्यही सोचेँ कि यो हामी आफैमाथि आफै हाँसेको हो नि त, किनभने हामीले बिरामीलाई एजुकेट गरेको छैनौँ नि त, यो बारेमा हामी चाहिँ शिक्षा नै दिएको छैन। म त 200-300 युजी स्टुडेन्ट, उनीहरूले हाम्रो चाहिँ 500-600 युजी स्टुडेन्ट अथवा चाहिँ हाम्रो पिजीको स्टुडेन्ट छैन, त्यसलाई सोचेर गर्छु नि त होइन, कुनै नराम्रो काम गर्दाखेरि, किनभने त्यहाँ इम्प्याक्ट, किनभने पछि चाहिँ हाम्रै विद्यार्थीहरूले हामीले उपचार गर्ने हो कि, र म खुसी पनि हुन्छु कि मेरो विद्यार्थीले मलाई उपचार गर्यो, म खुसी हुन्छु कि हो। 5-6वटा अपरेसन गरिसकेको छु, 2-3वटा होइन, त्यसपछि यत्रो दबाई खाएर बाँचिरहेछ, त्यो त मृत्यु लामो भएको नि त, जबकि त्यो आफ्नै हातमा भनौँ न। अब जुन स्वस्थ, मैले मेरो चाहिँ एउटा मात्र ऊ छ के भनेपछि सबैलाई एउटा मेसेज के छ भने स्वस्थ भएर पैसा कमाउने हो कि।